सही हो।
Welcome back to my channel MAGRG म गुरुङ। र दिनको सुरुवात भइसकेको छ कसरी भने चाहिँ हिजो भाइहरूले तिनवटा बाइक लगेको थियो, त्यसमा चाहिँ एउटा बाइकको चाहिँ ब्याट्री ढुस बनाएको रहेछ। अनि ढकालले रिस्टार्ट गर भनेको नसकेछ, अब त्यसको लागि रेस्क्यु गर्न जानुपर्ने भयो बिहान बिहान। धन्न एकदम नजिक रहेछ गैराबाट। ओ my God बाम भाइ, ए तेरिका आजको दिन मेरो आजको फेस अनुहार चाहिँ बाम भाइको अनुहार देखेर सुरु भयो कि अब मेरो दिन कस्तो हुन्छ है बाका। राम्रो भएछ नि बाम भाइको अनुहार देखेर राम्रो भयो भन्छ, लोत्तर भएछ भने अब बाम भाइ मुजीको अनुहार देखेर लोडु भएछ भन्छ। ल ठिक छ, मुख धोम अनि त्यसो रेस्क्यु गरेर गइहालौँ है त। लगडा बिहान बिहान अब उसो गर्ने। ओए लाम्टो हिजो मैले साँझ यहीँ छोडेको थिएँ। अँ के छ मेरो भाइ, what's up motherfucking G bam। हँ देखेन सुने जब यो खबर। औजार अब बोक्नु पऱ्यो के अरे बाइक बनाउने भनेपछि अब जान्छु म। लगेर कुरा चाहिँ के भएछ अनि घरबाट त एकदम नजिक रहेछ, बिचरा भाइहरू चाहिँ काठमाडौँबाट आएर रहेछ, भरे डाइरेक्ट घरै। यो बाइक पनि पुरानै आएर रहेछ है, खास एउटा बाइक चाहिँ यस्तो भइदियो त नि। त्यही माथि अरू अहिले भन्छ एकछिनमा। ल केटा कुरा चाहिँ के भएर रहेछ भने ब्याट्री डाउन भएर रहेछ। अनि हामीले अर्को एक्स्ट्रा ब्याट्री ल्याएको थियौँ कि त्यो मुजीको पनि ब्याट्री चार्जै नरहेछ कि, अनि लास्टमा चाहिँ ढुस भयो। अनि यसरी हुन त ऊ घर त उतै हो, यस नजिक धन्न नजिकै रहेछ। भाइहरू आफै आउँथ्यो होला बिचरा, फेरि काठमाडौँबाट आएर रहेछ, ठाउँ पनि थाहा नरहेछ, बिर्सेछ कि हिजो त घरै आएको थियो कि फेरि बिर्सेछ। यस्तो छ प्रब्लम फेरि त। बाइक चाहिँ ल्याइसकेको छ क्या, ठ्याक्क पुरानै आएर रहेछ भाइ पनि। यसको चाहिँ हाम्रो प्लग नै गयो जस्तो लाग्छ, प्लग र ब्याट्री त पुरै जिरै थियो। अब प्लग चेन्ज गरेपछि हेरौँ है त। एनजीके हो यो, के चाहिँ ढुस भएको त नि हो, प्लगले नि भएन नि के हान्ने त, अरू समस्या। ओहो यतापट्टिको नट नि खसाले है। यसको बाहिर हेर्नु त नि अन। ल के भयो, प्लग गरेछ, अनि प्लग नै गरेछ, प्लग गरेर चाहिँ ब्याट्री डाउन भयो। अनि हजुर त्यही भएर प्लग स्लग चाहिँ अब त्यही त हो मासला। के हुन्छ र भाइ प्लगको कुरा भन्दै त
खडुस
जतिखेर जान पनि सक्छ हेर्नु त नि, थाहा हुन्न एनी टाइम।
एनी टाइम
त्यो पछि प्लग गएपछि के हुन्छ,
ख्यास ख्यास
बाइक स्टार्ट हुन, त्यो पछि ब्याट्री, अनि त्यो पछि धक्का हान्दै ल्याऊ।
डाउन।
धेरै पछि होइन अर्को हाम्रो भाइ भेटिसकेको छौँ है। भाइ भर्खरैको डाइलग
कस्तो दिनमा किनेछु
के भन्न चाहन्छौ अहिलेको हाम्रो युवा भाइहरू दाईहरूलाई?
जे किने नि किन्ने, तर GR7 नकिन्ने।
ए अरू चाहिँ किन्न पाइयो आरएम सारएम
पाइयो पाइयो, रिसेल छ यसको त ढुस। अब सामान पनि महँगो, गाडी पनि ढुस, पावर सावर छैन। बेच्दा नि ट्याक्कै 50% घाटा खाएर
50% है। भनेपछि तिमीले त अलि महँगैमा किने जस्तो लाग्यो यार, यसो सोचेको मैले।
2 लाख माथि, 2 लाखभन्दा पनि माथिमा किनेको, पछि अझै खर्च गरेको, अहिले बेच्न गयो भने 1.5 लाख नै आउँछ।
तनाव छ, तनाव है। बाइक चाहिँ यही हो केटा हो। फाइनली वर्कसपको काम चाहिँ भइसकेको छ र अब चाहिँ म दिनभरि वर्कसप जाँदिनँ होला, गयो पनि झस्स झस्स जान्छु। त्यही त यार, उठेपछि त्यही काम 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 काम। अनि यता चाहिँ धमाम। अनि हिजो बनाएको यहीँ रिभ्यू दादाको फेरि बाइक चाहिँ यहीँ छ। दोकानको अब धेरै कुरा हुनु छ, धेरै कुरा। अनि यहाँ हाम्रो भाइ फेरि के गर्छ, ओए सुट्टा तान्दै म सुट्टु अब वर्कसप छिर्दिनँ भने फेरि भाइहरूले मलाई छिराएरै छाड्यो होइन। अनि भाइले चाहिँ हिजो भर्खर नयाँ आइफोन 15 किनेछ र भ्लग हान्थ्यो अरे यहाँबाट। है तेरिको ल ल यहाँबाट हान्छु। भ्लग छ तिम्रो, के छ नाम?
अँ दाइ, छैन छैन, म बनाउँला नि दाइ।
हो ल ल के छ तिम्रो नाम?
ढुक्क। मेरो नाम उज्जवल सुनार, इन्स्टामा सबले फलो हान्ने हुन्छ।
उज्जवल सुनार। ल ल यहाँ यता यतै खिच ल, मैले तिम्रोबाट भन्छु।
ल।
Yo guys, welcome back to another episode of Ujjwal Vlogs, all the way from कहाँ रे हाम्रो भाइ?
दाइको भ्लगको पिएबी है गाइस। चितवन दाइ, लाइनचोक।
चितवन। चितवन मुजी, चितवन कसैलाई थाहा छैन भने चाहिँ मुजी के रे त्यो जुसु भएको ठाउँ, सफारी होइन सफारी।
बवाल दाइ, सौरा।
अब यो चाहिँ यो भाइले चाहिँ अब भ्लग सुरु नगरेछ, अब यो भ्लग पछि बनाउला कि भन्ने कुरा हो होइन भाइ?
ल दाइ, चियर्स दाइ।
त्यही ओए यतापट्टि त फेरि बिजनेस चल्ला, फेरि आयो माल आइसक्यो रे बजारमा, माल आएर नि बेचिसक्यो रे। योपालि चाहिँ बोल्ट, ओ my God, भयो यसलाई धेरै प्रमोसन गर्नुहुन्न, यो धनी भयो भने यो मुजी फेरि पारा छुट्टै हुन्छ। ए लेन खाम अलिकति। अनि त्यतिकैमा हाम्रो भाइ पनि आइसकेछ फेरि यहाँ। फेरि एकछिनपछि यसो व्यापार पनि भइयो क्या होइन, अलिअलि। कतिवटा भयो भर्खरै? एउटा दुईवटा तिन चार पाँच छ सात आठ।
छवटा सात।
एउटा भाइले पनि लथ्यो नि।
ल।
अँ फेरि अब फेरि अब ओपनिङै भएन, केटाहरू आउँछ है। फेरि यस्तो छ कि मलाई ओपनिङ किन गर्न मन नलागेको भने चाहिँ अब त्यो टी सर्टहरू मात्र छ है। अब जाडोको लागि टी सर्ट खासै धेरै लाउँदैन नि त केटाहरूले, त्यो पनि खै केटाहरू आएर किन्दैछ, त्यसको लागि धेरै धेरै माया देखाइदिएको छ, thank you for त्यसको लागि चाहिँ होइन। त्यही त यार, मलाई फेरि अलिकति झ्याप्प भएपछि मात्रै खोल्न मन लागेको थियो कि, त्यही अब आउँछ होइन यो भने हुन्छ भनेर केटाहरूले माया गरेर लैदिएछ, त्यसको लागि thank you. अब त्योभन्दा पनि म खाना खानुपर्छ मलाई, आमाले भर्खरै खाना बनाइदिएछ, खाना खाएर आउँछ म। अनि त्यत्तिकोमा हाम्रो फेरि यहाँ को आएको छ यहाँ फेरि होइन भाइ? हाम्रो डेन्जर छ। कहाँ गयो त्यो? कहाँ गयो? अँ गयो गयो यहाँ रहेछ। ए बा, झर्ना बहिनी लुक्छ यार, औडा छ यार, किन झर्ना बहिनी यार यस्तो? यहाँ बाहिर आउन। ए आमा, कहाँ हो त नि हिरोनी भएर?
जेन्जी क्याफेतिर हो।
जेन्जी क्याफे, जेन्जी क्याफे भनिन्छ।
माथिबाट चाहिँ भद्रकाली स्कुल लिएर अघि भर्खर आयो है हिजो।
कहिले आएको त अनि? ए दाङबाटै आएको?
म सामबाट हो
स्टेट ए वेमा काम गर्ने कि घुम्ने
घुम्ने।
हो र? यहीँ गरे नि हुन्थ्यो त अनि।
म अब जान लाग्यो यसो हल्का हल्का
कहाँ बाहिर? फक नेपाल। ए ए कस्तो यार बिग्रेको रहेछ यार बहिनी त यार। हो र बाहिर जानु लाग्यो, एप्लाई गर्नु लाग्यो?
हल्का त्यसरी भनौँ न।
ए स्योर चाहिँ छैन। अनि मेकअप चाहिँ कहिलेबाट गर्नु लाग्यो त? होइन पहिला त गर्थेन त, अहिले त पुरै मेकअप हेर्न। ए आमा होइन, तर त्यस्तो राम्रो देखेछ।
अनि मस्कारा मात्रै लगायो अनि यो हेयर स्टाइल अलिकति।
ओए ए झर्ना पनि त ब्याडी भन्छ यार। त्यतिकोमा दादाको खाना आइसकेको छ झ्याप। लगडा यता त के गर्दै गरे थाहा छैन, यहाँ ड्रेसिङ रुमको लागि चाहिँ के गर्दैछ क्या होइन। भोसडी यहाँ छ फेरि धेरै पछि अनुहार देखाउँदै बिजी मान्छे। कति दिन जाऊँ ल अब तर म चाहिँ चापी लगडा।
चापी
अब आज चाहिँ हामी चाहिँ बोर्ड बनाउन जान्छौँ। बोर्ड भन्दा नि त्यो भित्रको लागि बोर्ड, बाहिरको लागि त बनाउँदै गरौँला। के हो त्यो फेरि? ओ चापी हरायो यार। फाइनली निक्ल्यौँ तल सुरुमा नेपाल क्यान, त्यो पछि उता जाम्ला। बोर्ड त खोक्का खोक्का छ कि अब कस्तो बोर्ड बनाउने भन्ने कुरा हो। यहाँ के सोचेर आएको थिएँ, यहाँ त डेन्जर डेन्जर बनाउँदो रहेछ त मलाई। कोका कोला रे, ओए रे होइन, खोक्का छ त है भाइ बोर्डहरू त है।
यस्तो ठुलो बनाउँछ।
ल सोच्नै पर्ने हुन्छ। लगडा बोर्ड भर्खरै बुझेको। बोर्डको कथा चाहिँ के भयो भने चाहिँ मान्छे नरहेछ, अर्को चाहिँ एकजना रहेछ बिचरा, उसलाई चाहिँ केही थाहा नरहेछ क्या, पैसा कति लाग्छ त के लाग्छ यताउता भनेको केही पनि थाहा नरहेछ। अनि त्यो भएर धेरै बोलिरहेन अनि आए सक्यो त्यो बोर्डको कथा यतिमै सक्यो आजलाई। पुग्यो नेपाल can move, Nepal हिँड्न सक्छ। भर्खरैको अनुभव सुनाइदियो नि त भाइ।
ए झ्याउला कि
ए रोहनदीप बुझिहाल्छ। चिकन यार केटा यार, रिस पनि घाँसमा उठाइदिन्छ यार मान्छेहरूले यार। त दुईवटा ठाउँमै त्यस्तै कि अब। ए अँ यार पेट्रोल हाल्नु लगडा, पेट्रोल हाल्नुपर्छ अब। माथि जाऊँ, यहाँ खाली नरहेछ। हिजो पठाएको सामान आज चाहिँ नआउँदो रहेछ, भोलि आउँदो रहेछ। फेरि हाम्रो त्यो ठुल्ठुलो मेसिन चाहिँ फेरि यस्तोमा पठाउँछ है गाडीमा। अनि त्यो यस अहिले आउँछ भने त उस्तो आश त त्यो ढ्याप ढ्याप मेसिन हो कि यस्तो मेसिन चाहिँ यस अहिले चाहिँ बुझ्न मात्र आएको हो, त्यो मलाई अहिले चाहिएको थिएन, किन यस्तो बुझ्न आइदिएको कि टाइम पास गर्न आएको।
के हो र? टाइम पास
अझ जस्तै अब जताततै मुड खराब छ। यहाँ चाहिँ यहाँको उस्तो भन्दै त।
बब्बाल थियो यार। नआए पनि है उस गरिदिन्छु भन्यो नि त, अब टिपेर हजुर
अँ है चाहिँ कुरा के भयो भने दुई तिन ठाउँमा गएँ, जताततै माचिकन यार मासलाई माग्न यस्तो व्यवहार देखाइदिन्छ यार मुजी यार, रिस उठिरहेको थियो कि। अनि यहाँ त मलाई एकदम राम्रो गरेको खुसी लाग्यो फेरि माछे हल्का हल्का उस भयो, के भन्छ अरे हल्का राम्रो भयो माको।
सबै यस्तै भयो त है। राम्रो
त्यही भएर यार कस्टमर आउँदाखेरि है माछको कोही कोही त लोडा लसुनवाला कस्टमरै आउँछ केटा, म पनि मान्छु होइन, मैले नि औडै गरिदिन्छु होइन। तर यस्तो उस गर्दाखेरि त राम्रोसँग रेस्पोन्स दिनु नि यार, माछिकन यार बालै छैन यार।
अरू भएको भए ए आएन किन आएको भन्थ्यो, भोलि अझै आउँदैन भनिदिन्थ्यो है।
यहाँ चाहिँ राम्रो थियो, राम्रो, very good very good, I love Monica. एउटा लसुन ल्याएर घर आइसकेका छौँ। म्याचको भ्लग स्लग अब ढुस आजको त्यहाँ आमाले बोलाएको किन बोलाएको पनि थाहा छैन, जस बोलाइरहेको छ। फाइनल्ली बाइक चाहिँ रेडी भइसकेको छ र अब हल्का फुल्का हाम्रो आमा क्यामेराम्यान अहिलेलाई चाहिँ सबैजना गइसक्यो होइन।
अब क्यामेरा खिचेर गाली गर्छ तिमीले मलाई।
Cameraman yes come here come here. Finally आज चाहिँ यो भिडियो किन हो भने चाहिँ मेरो हल्का फुल्का यो बाइक बेच्नुपर्ने कारणले हो। र सो त्योभन्दा अगाडि चाहिँ हल्का फुल्का उस पनि भनिदिन्छु यसको फाइदा र बेफाइदा यो बाइकको होइन, फाइदा र बेफाइदा। हल्का लाइटिङ पुगेन जस्तो छ, आमाले पुरै मुख खुम्चाइरहेको छ, पक्कै पनि अहिले पुग्यो होला होइन लाइटिङ। यता पनि बालिदिउँ अब यो सबैको हालेपछि होइन, पङ्खा नि बालिदिने हो।
हो न हो, पोको पर्नु छ नि।
ल ठिक छ। यो बाइक चाहिँ अब हामीले फुल्ली रिस्टोर भन्दा नि अलिअलि काम चाहिँ छ है केटा। अब यहाँ मलाई सब च्याकचुक बनायो भनेर ढाक्ने कुरा चाहिँ हुँदैन होइन, अलिअलि काम छ। त्योभन्दा अगाडि चाहिँ यो आजको यो भिडियो चाहिँ यो बाइक बेच्नलाई हो। अनि यो बाइकको मोल चाहिँ मैले ठ्याक्क एक रुपियाँ पनि घटाउँदिनँ केटा हो, 5.50 हो होइन। त्यो अलिकति 5.80 राखेर ए ल्याङ ल्याङ गरेर घटाउने चलन छैन। अब बाइकको प्राइस कति हो भनेर लास्टमा भन्नुभन्दा पनि अगाडि भन्दै सजिलो के, किनकि ए मलाई 5.50 रहेछ हेर्दैन यो पछि भिडियो भनेर साइड लाउन पनि पाइयो नि त। अब इन्ट्रेस्टेड छ भने अगाडि दौरे हुन्छ होइन, इन्ट्रेस्टेड छैन यत्तिकै किन्ने पनि छैन नकिन्ने पनि छैन, यत्तिकै मजाको लागि हेर्ने भने ठिक छ। कसैलाई इन्ट्रेस्टेड छ भने चाहिँ अब म भन्छु किन है। यो बाइक चाहिँ मैले चाहिँ लिएको चाहिँ धन्न धन्न 2 वर्ष हुन लाग्यो है, कि 1.5 वर्ष 2 वर्ष धेरै भएको छैन, 1.5 वर्ष 2 वर्ष होइन। मैले चाहिँ एउटा खास मान्छेसँगै लिएको, तर त्यो मान्छे भन्दा नि त्यो मैले जो लास्ट ओनर भन्दा पनि अगाडिको ओनर चाहिँ राम्रोसँग चिनेको, त्यस्तो राम्रोसँग त होइन तर चिनेको चाहिँ कसरी भने चाहिँ त्यो दाइको चाहिँ यस्तो एक्सएलआर दुईवटा थियो के, अनि राम्रो बनाउँथ्यो कि एकदम जेन्युन सामानहरू मात्र हाल्ने के, त्यही भएर पनि त्यो अङ्कलको रहेछ भने थाहा पाएर त्यो दाइको रहेछ भने थाहा पाएर मैले लिएको हो कि। अलिकति माथिबाट खिच्नु, त्यो अलिकति जे पाइदियो माथि माथि मान्छे उभिनु नजिक अलिकति नजिक यतिको यति यति देख्यो हुन्छ।
कस्तो उभिने हो आइसकेर नि।
त्यो अङ्कलको बाइक रहेछ भनेर लिएको, त्यो अङ्कलको चाहिँ सिआरएफ थियो अनि दुईवटा एक्सएलआर थियो के। अनि यो एक्सएलआरको भिडियो चाहिँ मैले होइन टिकटकमा हेरेको, मैले 2021 मा पनि खिचेर रहेछ के, वान ट्याप हान्ने बाइक भनेर के, यो के 20 वर्ष पुरानो, 20 वर्ष बढी पुरानो होइन, त्यो वान ट्याप हान्ने भनेर खिचेर रहेछ। पछि नोटिस गरेको आ यो बाइक त त्यो पो हो त भनेर नोटिस गरेको के। अनि मैले चाहिँ यो बाइकमा चाहिँ धेरै राम्रो राम्रो पलहरू बिताएँ होइन, नबिकेसम्म पनि बिताउने नै छु होइन, किनकि यो बाइकमै म हुम्ला भन्ने ठाउँ गएको थिएँ। अनि साथसाथै के अरे आमा त्यो उस के जोमसोम बोर्डर के, बोर्डरमा पनि एक दिनमै पुगेर आएको बाइक यही नै हो। अब पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ पावर चाहिँ हामीलाई अब अलिकति डेन्जर राइडरहरूको लागि चाहिँ पुग्दैन यो बाइकको पावर चाहिँ के। मेरो मेन रिजन पनि त्यही हो बेच्नुको कारण चाहिँ होइन। यो बाइकमा अलिकति यो क्रस फायरहरू जतिको पावर हुने भए मैले मोरे नै बेच्थेन, त्यो पावर अलिकति ल्याक छ तर पुग्न चाहिँ जता नै पुग्छ के, किनकि एक दिनमै गएर आएको हो नि त बोर्डर। अब केटाहरूलाई थाहै छ होइन, अब त्यस्तो च्यालेन्जिङ त छैन बाटो हुनलाई होइन, तर पुगेर एक दिनमै आएको हो। अनि प्लस त्योभन्दा पनि अर्को कुरा चाहिँ हुम्लामा पनि पुगेको हो कि यो बाइक चाहिँ के, हुम्लाको मानसरोवर भन्ने ठाउँमा जुन चाहिँ एकदम टाढा छ, त्यहाँ पनि अब त्यतिखेर पनि मलाई दुःख दिएन, दुःख भनेको एकचोटि दिएको थियो, क्लच प्लेट गयो, किनकि एउटा औतारी ठाउँमा छिराएको थिएँ मैले, त्यो चाहिँ अब अलिक डिटेलिङमा चाहिँ नजाम होइन, डिटेलिङ भन्नु लाग्यो भने जुनी जान्छ। अनि त्यतिखेर फेरि क्लच प्लेट कुनैको पनि मिलेन क्या, पाउँदा पनि पाएन, एउटा कस्तो अलकत्रा ठाउँमा पुगेको थिएँ, अलपत्र ठाउँमा के। अनि त्यहाँ अनि त्यो सिमरा हो कि के भन्ने ठाउँ, सिमरा त होइन होला, अर्कै के थियो कि सिमीकोट भन्ने ठाउँबाट त्यहाँको एउटा दाइसँग एउटा क्लच प्लेट रहेछ, त्यो पनि आफ्नो बाइकको लागि ल्याएर रहेछ क्या, त्यो दाइको हालेर चलाएको थिएँ, तर त्यसले त्यो क्लच प्लेट हालेपछि चाहिँ पावर दिएन के।
सिमरा
पछि फर्किँदा चाहिँ के भयो के भयो दियो होइन, त्यो पनि मरि मरि भन्ने नि पुगेकै बाइक हो यो होइन। अब धेरै तारिफ चाहिँ नहानेर राखौँ होइन। झ्याउ भनेको यो बाइकको चाहिँ अब पार्ट्सहरू चाहिँ बिग्रिन्न हेर केटा हो होइन, तर बिग्रिहाल्यो भने चाहिँ अलिक महँगो पर्न जान्छ, जेन्युन सामान हाल्न मन लाग्यो भने चाहिँ एकदम महँगो पर्न जान्छ कि यसको पार्ट्सहरू चाहिँ। अनि सँगसँगै जुगाड चाहिँ गर्न मिल्छ, फेरि जुगाड गर्न नि मिल्छ, त्यो करिश्मा हो कि सिबिजी हो कि कुनको पार्ट्स सबै मिल्दो रहेछ कि फेरि यसको भित्रभित्र हाल्यो भने के त्यो चाहिँ तर त्यस्तो काम चाहिँ गरेको छैन अहिलेसम्म चाहिँ, त्यो ढुक्क भयो हुन्छ होइन। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ यसको अब लुक्स पनि मैले मोडिफाई केही पनि गरेको छैन। मोडिफाई भनेको अब के गरेको छ र केही नै गरेको छैन। मोडिफाई भनेको भर्खरै यस्तो बाइक राम्रो देख्छ भनेर मिरर झिकिदिएको, मिरर चाहिँ त्यहीँ छ। अहिले चाहिँ अब चलाउँदाखेरि त बाटोमा हिँडिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ यत्तिकै सजाउँदाखेरि चाहिँ यत्तिकै कस्तो राम्रो देखेछ होला नि। अब यता अगाडिको एङ्गलबाट देखाइदिनु न झन्
दामी देखेछ,
दामी देखेछ। अनि चढ्दा
चढ्दा झन् दामी भयो नि मान्छे।
बाइक चाहिँ एकदम उस छ केटा हो, रिलायबल छ। मेन भनेको चाहिँ यो बाइकको चाहिँ उस के सबसे बेस्ट पार्ट भनेको चाहिँ माइलेज एकदम राम्रो छ, 30 एराउन्ड दिन्छ 1 लिटरले। अनि अर्को कुरा 30 एराउन्ड त अब ठिकै हो, राम्रै हो डट बाइकहरूमा त होइन, डट बाइक त होइन, यो चाहिँ off road on road dual purpose bike हो होइन। 30 एराउन्ड दिन्छ यस माइलेज त मैले ठ्याक्क चाहिँ नापेको छैन, कहिले कहिले चाहिँ डेन्जर दिए जस्तो लाग्छ, कहिले चाहिँ एकदम थोरै दिए जस्तो लाग्छ क्या। तर मैले यसको पेट्रोल नै धेरै नहालेको चाहिँ होइन। अनि अर्को बेस्ट पार्ट भनेको यसको चाहिँ सामानहरू हतपत बिग्रिँदैन कि, जस्तो चिसो ठाउँमा गए पनि होइन, हुन त स्टार्ट हुन गाह्रो मान्ला आफ्नो ठाउँमा छ होइन, तर जस्तो उसहरूमा गए पनि के चिसो चिसो ठाउँमा गए पनि मजाले हुन्छ के। जस्तै भर्खरै पनि आज दिनभरि चलाएको थिएन नि त बाइक, है एकछिन त चलाएको थिएँ किनकि सबै ट्राई गर्नु पऱ्यो नि त, क्लच स्लचहरू गर्दाखेरि चलाएको थिएँ, नत्र चाहिँ वान सर्टमै स्टार्ट हुन्छ। प्लस अब तिमीहरूको बिहान बिहान चाहिँ के छ भने चाहिँ डट बाइकहरू, यो पनि डट बाइक जस्तो त हो सानतिनो होइन, यिनीहरूको पनि प्रब्लम त्यही छ कि बिहान बिहान चाहिँ चोक तान्नुपर्छ, चोक तान्यो भने चाहिँ फेरि ढुक्क हुन्छ क्या, जस्तो चिसो ठाउँमा गए पनि स्टार्ट 100% हुन्छ। इभन मेरो चाहिँ लास्ट टाइम अस्ति भर्खरै के भयो भने 2-3 महिना अगाडि चाहिँ के भयो भने चाहिँ पौडी खेल्न गएको थिएँ, खोला खसेँ क्या म, खोलामा यतिकै मात्र बुल्दुङ्ग, त्यो भिडियो पनि हालेको छु मैले, त्यो भिडियो पनि एकैछिनमा उस भयो कि त्यस्तो पानी छिरे पनि एकैछिनमा भयो, तर पछि आएर चाहिँ मोबिल सोबिल चाहिँ फेर्ने काम चाहिँ गरिहालेँ के अरे होइन। तर ढुक्क छ, धोका चाहिँ 100% दिनु, तिमीहरूलाई जस्तो कुना काप्चामा गयो पनि त्यही भएर चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला अशोक.नेपालमा होइन। अब अरू चाहिँ अब मोडिफिकेसन चाहिँ केही पनि गरेको छैन केटाहरू। मोडिफिकेसन भने नि जे भने नि एउटा चाहिँ यो बत्ती फेरेको छु मैले है, किनकि त्यो यसको पुरानो टाइप्सको बत्ती हुन्छ नि त, त्यो यो बाहा, यो डुप्लिकेट बाहा हुन्छ नि, त्यसको भित्र मिलाएर हालेको छौँ कि यहाँ हेर्नु न, यस्तो चकिलो बल्छ क्या, ठ्याक्क ठाउँमै बल्छ है, चकिलो बल्छ। अहिले त अब बत्तीमा बत्ती बालेर चाहिँ केही पनि देखेन के अरे होइन। अनि अरू चाहिँ के गरेको छ भने लेटेस्ट भनेको चाहिँ भर्खरै टायर हालेको दुईटा, त्यो हिजो अस्तिको भ्लगमा देख्यो होला, हिजोको भ्लग कि अस्तिकोमा देख्यो होला, टायर हालेको छौँ होइन हामीले नयाँ डट टायर होइन, त्यो भएर पनि लुक्स पनि अलिकति एग्रेसिभ आएको के होइन। अनि अर्को भनेको चाहिँ अरू त के ए यता यता आउनु त आमा। अर्को भनेको चाहिँ डटको स्पकेट हालेको छ, यो के भन्छ यो ओटमको स्पकेट हालेको छ है, सिएनसीमा हालेन, सिएनसीमा पनि हाल्न सकिन्थ्यो तर झिल्के देख्छ भनेर हालिनँ क्या, यो चाहिँ ब्ल्याकमा हो, त्यो अर्को चाहिँ अलिकति झिल्के देख्छ भनेर हालिनँ। अनि अर्को एउटा यसकोमा प्रब्लम के थियो भने चाहिँ यो बाइकमा चाहिँ यो भित्र के हो छिरेको थियो, पछि निकाल्यो, त्यही हो मेन प्रब्लम भनेको त्यो थियो होइन। यसमा के हो छिरेको थियो कि भित्र, यो भित्र कट्याङ कट्याङ गराएको।
ए हिजो अस्ति कटे कटे गराएको यसको हो ट्याङल्याङ।
अनि यो चाहिँ दाग चाहिँ यो लोटेर होइन है केटा हो, यो लोट्न त लोटेरै भएको दाग हो, तर यो दाग चाहिँ कसरी आयो भने चाहिँ शिशिर भाइले अस्ति भर्खरै गएको थियो नि त हामी, के भन्छ अरे
बुद्ध दाइ र शिशिर भाइ मुस्ताङ मुस्ताङ
बुद्ध दाइ र शिशिर भाइ जाँदाखेरि चाहिँ मैले यहाँ अर्को सेफ्टी कभर हालेको थिएँ, त्यो उसवाला त्यो स्टिलको हालेको थिएँ, त्यसले नै कोतार्दैछ के, त्यसले कोतार्दैछ।
तातो हुन्छ भनेर
अनि यसको चाहिँ सामान एकदम महँगो छ, किन्ने नै हो भने होइन, हुन त बजारमा फेकहरू चिज पनि टन्नै पाउँछ, तर तिमीहरूले यो साइड लाइटलाई मात्र कति पर्छ गेस गर्नु ल, एउटालाई एक पिसलाई, दुईटालाई होइन एक पिसलाई तपाईँले गेस गर्नु
एक पिसलाई 1500,
1700 पर्छ केटा हो यार एक पिसलाई के,
15 दुना 30 हुन्छ, 17 दुना
17 भनेपछि 1700 पर्छ।
34,
हन्डाको सोरुममै पाउँछ तिमीहरूले, 1600 समथिङ पर्छ कि, 1700 भनिदिएको कि त्यो सजिलोको लागि 1600 धन्दा धन्दा 1700 पर्छ। अब बाहिर बाहिर सस्तामा पाउँछ होला, तर मैले चाहिँ अहिलेसम्म पाएको छैन, किनकि यो चाहिँ खोज्न त खोजे हो नि त हामीले अलिकति सस्तो, तर जेन्युनमै सोरुम बाहिर गयो भने पाउँछ नि त सस्तो, त पाउँदै पाएन कि, अनि बाध्यताले भन्दैन किन्नै पऱ्यो कि।
त्योभन्दा सस्तो पाएको छैन।
अनि मेरो अहिलेसम्म 2-3 वटा फुटिसकेछ, यताको यो चाहिँ भाँचेछ। यो चाहिँ मेनली भाँचिनेको कारण चाहिँ कहिले कहिले केटाहरूलाई लात्ताले भक्का हुन्छ क्या कहिलेकाहीँ, नत्र बलियो त बलियो छ, त्यो डट बाइकहरू जस्तोको प्याटपुट त जाँदैन, त्यही पनि बलियो त छ, त्यही पनि उसको अलिकति भाँच्यो भने चाहिँ चुना लाग्छ के, अलिअलि भाँच्यो भने चाहिँ सुपर ग्लु गरेर तिमीहरू जुगाड पनि गर्न सक्छौ क्या होइन, नत्र चाहिँ अब त्यही हो, नयाँ हाल्नु मन छ भने नयाँ हाल्यो हुन्छ होइन।
अनि अरू कुरा चाहिँ अब के छ त बाइकमा मोडिफाई भनेको चाहिँ हल्का फुल्का स्टिकर टालेको छु, यो सानोतिनो हाउस अफ डट नेपाल आइभेप होइन, आइकन अनि यहाँ बिटनको टालेको छु। त्यो त अब तिमीले किनिहाल्यो भने चाहिँ निकाल्न पनि सक्छ, बालै भएन होइन। अनि अरू के छ त बाइकमा? केही छैन केटा, स्टकै छ होइन बाइक चाहिँ होइन। अब फ्रेस त फ्रेसै छ है। जस मैले चाहिँ यसमा चाहिँ अब हन्डाको बाइकहरू चाहिँ कस्तो हुन्छ भने तिमीहरूको चाहिँ लाइफ टाइम वारेन्टी हुन्छ कि इन्जिन वारेन्टी, तर तिमीहरूले लिने भए चाहिँ मैले इन्जिन लाइफ टाइम वारेन्टी त दिन सक्दिनँ केटा। 6 महिनासम्म चाहिँ जेसुकै भए पनि होइन, यो भिडियो हिसाब प्रुफको लागि चाहिँ होइन, मेरो आफ्नै वर्कसप पनि छ। 6 महिनासम्म चाहिँ इन्जिनको केही भयो भने चाहिँ म वारेन्टी लिन तयार छु क्या, तर हुन चाहिँ हुँदैन हेर केटा, त्यो पनि यसो एउटा बोली होइन त नि आमा। 1-2 वर्षको दिन त कहाँ सकिन्छ त नि भने औतारी गरिदियो, जे पाइदियो सामान हाल्यो भने त कहाँ वारेन्टी त हुन्न नि त, किनकि यसमा त्यो लोकल सामानहरू नि मिल्छ के।
हुन्न, आफ्नै सामान भइराख्नु पऱ्यो क्या। पछि त तिम्रोमा आएर कुनै के भयो भनेर देखाउन आउँदैन, आफ्नो सामान हुनु पऱ्यो क्या। त्यो फाल्टु सामान हालेर बिग्रिएर बनाउन आएर त काम छैन नि, त्यस्तो त दिँदैन नि फेरि, त्यो चाहिँ हुन्न।
त्यस्तो चाहिँ अलि आउँछ, त्यो चाहिँ हुँदैन। अनि त्यो हो, दुईजना बस्न मिल्छ के अरे, पछाडि पनि यस्तो स्ट्यान्ड छ है, देखिहाल्यो के अरे होइन। अनि यसको चाहिँ अब डिस्क ब्रेकको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडिको हाम्रो के भन्छ नि आमा, डम ब्रेक हुन्छ भने चाहिँ अगाडिको चाहिँ डिस्प्ले हुन्छ होइन, जुन चाहिँ एकदम राम्रो छ।
के थाहा थाहा
अब हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ बाइक चाहिँ हाम्रो यत्रो यत्रो आउँछ, धेरै अग्लो चाहिँ हुँदैन यो बाइकहरू, यत्रो आउँछ होइन। म अब चढ्यो भने चाहिँ यत्रो हुन्छ, हुन त अस्तिसम्म चाहिँ सानै थियो होइन, दुईवटा खुट्टाले नि मजाले भेट्छ क्या, मजाले त होइन हल्का यस्तो त गर्नुपर्छ, एउटा खुट्टाले चाहिँ यसरी क्याच्छ, उताको खुट्टा चाहिँ मैले अहिले माथि हालेको छु होइन। त्यही एउटा बाइकको सस्पेन्सन त बवाल छ होइन, अगाडि हेर्नु यो चाहिँ ख्यास ख्यास कराएको सुनिरहेको छौ भने चाहिँ हुरेभित्र चाहिँ उस हुन्छ कि यो अलिकति हावै हावा हुन्छ, यस्तो हुँदाखेरि चाहिँ ख्यास ख्यास कराउँछ क्या। यो बाहिरकोले हो, भित्रको बिग्रेर होइन। अनि पछाडिको सब चाहिँ ठिक छ, यो सकले संसार जितेर आएको बाइक होइन। अरू चाहिँ के छ त अब यसमा चाहिँ
त्यो भयो। अब
रोक्नु चाहिँ कस्तो भयो केटालाई राम्रोसँग भन्नु परेन।
भनिसक्यो त्यहाँनिर बुझ्नेले
अनि यत्रो संसार जितेको बाइक अलिकति अब बेच्न लागेपछि होइन, बेच्नुको कारण चाहिँ अब त्यही हो केटा हो, अलिकति अर्को बाइक लिन मन लागेको हो। अब घरमा अब त्यस्तै हो, आमाले हेरिरहेको छ, आमाले भिडियो खिचिरहेको छ के अरे होइन। अर्को बाइक लिन पनि हो। अनि सानो अब इन्भेस्टमेन्ट भन्दा पनि अब के भन्छ रे, यति धेरै कुराहरू गरिरहेको छ नि त अहिले, त्यसको लागि पनि पैसा चाहिएर हो, पैसाको त कमी छैन कि, त्यही पनि अलिकति ठुलै गर्न चाहिँदाखेरि चाहिँ चाहिँदो रहेछ होइन। यो पनि बिचरा है अब थन्केरै बस्यो होइन, गाई गाईले चाहिँ चलाउँथ्यो, अब झनै जे पाए त्यो अब भाइहरूले पनि चलाउँछ, कहिले कसले चलाउँछ कहिले कसले चलाउँछ, झनै खर्च मात्रै झिक्दिने क्या। अनि त्यही माथि अब अहिले त्यस्तो के अरे साधन पनि चलाएर हिँड्न पनि पाएन राम्रोसँग, त्यो भएर पनि हो बेच्न लागेको चाहिँ।
साधन धेरै भयो, युज गर्न पाएन।
साधन धेरै भएर अब कुनलाई युज गरौँ कुनलाई युज गरौँ, कसको पालो कहिले कसको पालो मात्र आइरहेको हुन्छ, कहिले कसको पालो मात्र आइरहेको हुन्छ नि त, त्यही भएर तनाव भयो क्या। त्यही भएर बरु अरूलाई पनि चलाउन मन लाग्छ होला होइन, के छ अब अरूलाई नै एक्सएलआर अलिकति राम्रै कन्डिसनको पाएँ भने किन्छु भन्ने सोच हुन्छ नि त, त्यही भएर पनि यस्तो राखिदिएको। मलाई चाहिँ बेच्न मन लागेको, म जस्तो अरू कोही किन्न मन लागेको ठोकियो भने त अब कुरा त मिल्दैन है केटा, 5.50 भन्दा चाहिँ 1 रुपियाँ नि मिल्दैन, 5.40 दिन्छु भने नि मैले मोरे नि दिन्न, बरु म्यासेज नै नगरे हुन्छ होइन त नि। हो त्यही हो कि त्यो मलाई ल्याक ल्याक लाग्छ, मलाई यो बेच्नै पर्छ भन्ने पनि छैन एक कुरा होइन, नढाँटिकन भनेको होइन। इनकेस 5.50सम्म आयो भने चाहिँ ओके ल हुन्छ नि त भनेर क्या, किनकि मलाई लास्ट टाइम पनि मैले अलि अगाडि बेच्न खोजेको थिएँ, अलि अगाडि खोजेको थिएँ, त्यतिखेर चाहिँ 5 लाखसम्म चाहिँ कुन चाहिँले भन्थ्यो कि, त्यतिखेर चाहिँ मैले झनै कति 6.20 हो कि 5.80 सोचेको थिएँ क्या हो। अनि पछि मैले बेचेन, अनि आफै चलाएर हिँडेँ, अनि युटिलाइज पनि भयो, अनि कामहरू पनि भयो नि त, जे ठिक भयो। अब अहिले त अब बाइकै कुरा गर्ने भए 6वटा क्रस फायर छ, एउटा ट्राइम, अनि एउटा सिजी, अनि एउटा यो भनेपछि कतिवटा भयो, अनि स्कुटर बाइक 6
ए भयो क्या, दुईवटा थोत्रो स्कुटर छ नि त, त्यो रातो पनि छ त,
9वटा बाइक रहेछ। बाइकको मात्र कुरा गर्ने भयो कि स्कुटर त अब बाइक भन्न मिलेन नि त, एउटा दुईवटा स्कुटर कुन हो, एउटा त्यो अस्तिको, अनि एउटा त्यो थोत्रो कालो, अनि त्यो अर्को त वर्कसपको हो नि त, एउटा त
तिनवटा स्कुटर। त्यो ओर्सोको पनि त आफ्नै त हो, ओर्सोले किनिदिएको हो र, जे भए पनि
वर्कसपको त कहाँ गर्ने त नि भने आफ्नो त हो, तर त्यो त अलिक पब्लिक हो नि त, पब्लिक हो नि त, त्यो त कामको लागि युज हो नि त।
त्यो पनि त हो, जे पनि आफ्नो हो नि त, त्यो अर्काको त होइन नि त।
त्यही हो। अनि यसको बिल बुकको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको बिल बुकको कर सबै क्लियर छ होइन, फाइन छ, सब केही त्यो उस छैन, चुत के उस के तिर्ने सिर्ने केही पनि बाँकी छैन।
क्लियर
अनि के भन्न लाग्थेँ मैले यार, बिलुको भने होइन। अनि बाइक किन्दाखेरि पास सास गर्ने जिम्मा मेरो नै हुन्छ है। अब कसैलाई पास गर्न डर हुन्छ चाहिँ प्लस पोखरामा पास सास हुँदैन कि यो अलिकति पुरानो बाइकहरू, त्यसको चाहिँ म व्यवस्थापन गराइदिन सक्छु होइन। त्यो चाहिँ अब हामी दुईजनाको कुरा हुन्छ, त्यो पछि हुन्छ कि त्यस्तो कुरा चाहिँ होइन। यहाँ सबै कुरा यहाँ भन्नु नै हुँदैन होइन। अनि अहिले चाहिँ बाइकको चाहिँ एकदम सब फाइन छ कन्डिसन। आएर चेक गर्नु मन लाग्छ भने यो बाइक यहीँ नै हुन्छ, यहाँ हुन्छ कि त उता ग्यारेजमा हुन्छ, किनकि यसको स्टिल पनि अलिकति सानो सानो काम भन्दा पनि के काम बाँकी छ भने चाहिँ यसको नढालिकन भन्ने भयो। यता अन्त नजिक दुईटा काम बाँकी छ कि यसको, अरू सब ठिक छ होइन। नढालिकन भनेको यसको चाहिँ दुईटा काम छ क्या। यो छ नि यो सेल्फ बटन अलिकति उस छ के, अलिक मिलाएर हान्नुपर्छ क्या। हेर्नु न, यी झ्याप्प हुँदैन के है, भएन होइन, अलिकति मिलाएर हान्नुपर्छ के, त्यो एउटा प्रब्लम छ होइन। अर्को प्रब्लम चाहिँ के छ भने चाहिँ साइडलाई देखाइदिनु त आमा अगाडिको राम्रोसँग खिच्नु न। ए बा
खिचिस त लो।
साइडलाइटको के प्रब्लम देख्यो?
खै मैले के
केही प्रब्लम देख्यो?
यो अहिले उस छ, त्यो अहिले मधुरो छ, कुनै के हो के छ त, ठिकै छ।
होइन, त्यो होइन, साइड लाइटको अर्कै प्रब्लम छ। ल पछाडि देखाउनु अब साइड लाइट भएन। यतापट्टिको चाहिँ भित्रको बल्ब उस भएर रहेछ के, बल्ब मात्र, बल्ब त हामीले यिनीहरूको चाहिँ फेरि यो हेलोजन ए अहिले त बल्यो त, ल माका
ऊ बलेछ त, बल्यो त। ऊ बल्यो त अहिले त।
ए ल केटा एउटा मात्र प्रब्लम छ, दुईटा होइन। आइ बल्यो त यार, अघि नैसम्म बलेको थिएन के, ऊ फेरि बलेन के।
ऊ बल्यो त, एकछिनपछि बल्ने रहेछ।
यताको त बलिहाल्यो होइन, यताको चाहिँ ल ठिक छ, त्यो पनि यो एकछिनपछि बल्ने हो के हो कस्तो हो यो चाहिँ, यो पनि हामी फिक्सै गरेर दिन्छौँ।
बल्यो त अहिले त।
अब मेन प्रब्लम भनेको हाम्रो चाहिँ यही हामीले देखे अनुसार, हामीले चलाए अनुसार चाहिँ यही सेल्फको अलिकति मिलाएर हान्नुपर्छ क्या। सेल्फ सब मजाले हान्छ होइन, जस्ट यो बटनमा चाहिँ खै के प्रब्लम भएछ होइन, त्यति मात्र छ मेन प्रब्लम। तर तपाईँहरूले अब किन्ने नै हो भने हेर्दाखेरि चाहिँ टेस्ट ड्राइभ गर्न दिइहाल्छौँ के अरे होइन। त्यतिखेर के के चित्त बुझेन भनेर हामीले सुरुमै क्या चित्त बुझेन, अब यो ठिक छैन है त्यो ठिक छैन है भन्यो भने हामीले बनाइदिइहाल्छौँ होइन। त्यसको चाहिँ अब हामीले हाम्रै जिम्मा हो होइन, एकदम चिकना बनाएर दिने होइन। त्यही हो केटा कुरा चाहिँ त्यही हो, बाइक बेच्ने भनेको त्यही हो। आजको भिडियो यस्तै भयो होइन, बाइक यही नै हो होइन। अब आमाले कसरी खिच्दियो थाहा भएन होइन, यता आँडे बाँडे बाङ्गो टुङ्गो खिच्दैछ कि क्या होइन।
त मैले खिच्दियो भन्न झन् अझै
खिचिदियो, वा यस्तो रामी है।
आमाले खिच्दियो भने छैन।
यो बाइक बेच्ने कि नबेच्ने त?
बेच, म त बेच हुन्छ, धेरै भयो बाइक।
धेरै भयो बाइक, पैसाको कमी छ कि छैन?
छैन
पैसाको कमी त छैन त्यहाँदेखि बेचिदिने।
बेच्ने पैसा कमी नभएर फेरि गाडी किन्न लगाएको त।
ए अँ खुसीको कुरा चाहिँ त्यही हो यार, गाडी किन्न लाग्छ बाले। अब मैले यस्तो भन्ने दिन त कहिले आउँछ थाहा छैन केटा हो है।
कसले किने नि तिमीले त हो त नि, तिमीले किने नि बाउकै हो, एउटै हो नि त छोरा, त्यस्तो भन्नुहुन्न।
हो र, हो र, ओए हो र, आम्बो
सपोर्टिङ हुनुपर्छ नि बाउ छोरा भएपछि, बाउले छोरालाई, छोराले बाउलाई, त्यस्तो दिन कहिले आउँछ खै।
हो र, अँ आम्बो त्यस्तो गफ लाउन हाम्रो आमाले पनि जाने हो केटा हो। ल अब है कसरी खिच्यो देखा थाहा भएन केटा हो।
के गफ गर्न लाउने साँच्चै भनेर
मैले चाहिँ अब एकचोटि बवाल तरिकाले खिचिदिन्छु है त हल्का। ए यस्तो छ बाइक चाहिँ होइन, सट्ट। ल यसमा मोडिफाई भने नि जे भने नि एउटा बत्ती चेन्ज गरेको छौँ हामीले। अनि अरू चाहिँ अब टायर त अब कोहीले कस्तो हाल्छ कोहीले कस्तो हाल्छ होइन। अनि अरू चाहिँ अब एउटा झ्याउ भनेको यो लगाउन त मिल्छ, तर मैले उस हालिदिन्छु यसमा स्प्रे भन्दा नि अर्को के फुलले हान्नुपर्छ।
हो, त्यो रङ लाउनु मिल्दैन। स्प्रे
यिनीहरू अब त्यो यिनीहरू के हुन्न यो सानोतिनो अब पुरानो बाइक हो, अहिलेको बानी। बाइकको कुरा गर्नुपर्छ साँच्चै यो बाइक चाहिँ मेरो 1999 को मोडलको हो। योभन्दा पनि अर्को चाहिँ 1996 हो कि 1995 को मोडल पाउँछ कि। यो चाहिँ लास्ट मोडल हो के एक्सएलआरमा के, हन्डा एक्सएलआर 200 मा चाहिँ यो चाहिँ लास्ट मोडल हो तिमीहरूको चाहिँ, किनकि 1995 को पनि पाउँछ है केटा हो। यो चाहिँ यो पछि चाहिँ बनाउन छोडिदिएको क्या हन्डाले, हन्डा एक्सएलआर 200R चाहिँ।
यो लास्ट सबभन्दा
यो चाहिँ लास्ट। अब अहिले त अब 25-26 वर्षै भयो के को लास्ट भन्ने होइन, तर यो पछि अरू अरू बनायो। यो वाला मोडल चाहिँ लास्ट मोडल हो।
यताको एङ्गलबाट चाहिँ यस्तो देख्छ भने चाहिँ तिमीहरूको चाहिँ होइन, यताको एङ्गलबाट भर्खरै अलिकति हाइटमा राखेको छ केटा है, अलिकति राम्रो देख्छ भनेर, नत्र यो तल खसालिदियो भने चाहिँ कस्तो देखिन्छ भने चाहिँ यस्तो देख्छ। छोटो होइन हौ, यतिको हुनुपर्छ। ए यस्तो देख्छ कि सबै झारिदिएको, अहिले चाहिँ यस्तो देखेछ कि जान्न त्यो स्ट्यान्ड मात्र खस्दैन के, त्यसले कस्तो बलियो छ या मान्छे चढ्यो नि ढल्दैन हो।
ढल्ल गयो।
अहिले चाहिँ यस्तो राम्रो देखिन्छ भनेर उसो गरेको है, च्याक्क लाएर। अनि यसको चाहिँ अब हरन सरन यताउता दुनियाँ दिवाना सब चल्छ है। ए अर्को झ्याउ भनेको चाहिँ यसको उस पनि छैन केटा हो साँच्चै यार। यो मिटर छ नि, यो मिटर तार चाहिँ निकाल्दैछ है, मिटर तार चाहिँ निकालेछ, त्यही भएर यो मिटर सिटर चाहिँ काम गर्दैन। यो पनि बनाइदियो भने नि हामीले बनाइदिन्छौँ, त्यो प्रब्लम भएन। साइड लाइट देख्न सक्छ है, साइड लाइट च्याक्क च्याक्क होइन, अगाडि पछाडि बत्ती त बत्ती होइन, देखेछ बत्ती उहाँ अगाडि हेर है। अनि यो चाहिँ फ्ल्यास लाइट, ट्याक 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 ट्याक, यो चाहिँ पास लाइट, फ्ल्यास लाइट भन्दा नि पास लाइट भन्छ यसलाई होइन, ट्याक्क ट्याक्क, बुझ्यो नि होइन। अनि अर्को कुरा चाहिँ हरन, भर्खरै धोएको थियो अनि त्यहाँ हरनमा चाहिँ अलिअलि पानी छिरेछ, त्यही भएर चाहिँ अलिकति कस्तो कस्तो बजेछ क्या, टिटिट बजेको छैन कि। यस ढुक्क छ। यो बाइक चलाएपछि त मामा सामाले पनि केही पनि गर्दैन केटा, ढुक्क भएर चलाए हुन्छ। अनि एकजना एक्जस्ट स्वर पनि सुनाइदिउँ है त बाइकको। यस्तो छ कि केटा, अलिकति मिलाएर हान्नुपर्छ क्या बिस्तारै होइन। एक्जस्टको साउन्ड सुन्ने भए चाहिँ यस्तो छ। ए माका, एक्जस्टको साउन्ड त त्यो भइहाल्यो क्यारे होइन। रुख त यार यो माथि नै यस्तो राख्छ यार बाइक त यार, यस्तो त अलिक कस्तो कस्तो देखियो कि, अलिक मनै परेन क्या। अनि इन्जिनको आवाज सुन्न मन छ भने चाहिँ अब अनलाइनमा अब कति धेरै हाम्रो दाजुभाइहरू चाहिँ टाढा होला होइन, त्यही भएर चाहिँ यहीँबाट सब डिटेलिङ देखाइदिएको क्या। यस्तो छ इन्जिनको साउन्ड चाहिँ होइन, यसरी आउँछ नि साउन्ड चाहिँ ट्याक्क। यो चाहिँ अफ होइन, त्यही हो केटा हो, त्यही हो केटा। अन्तिममा चाहिँ अब किन्न मन लाग्यो भने do contact us on houseof.nepal, त्यही नै houseof.nepal इन्स्टाग्राममा म्यासेज गर्दा हुन्छ। मेरो पर्सनल उसमा चाहिँ नगर्नु होला होइन, के भन्छ अरे एकाउन्टमा, किनकि मेरोमा चाहिँ म्यासेज कहाँ पुग्छ कहाँ पुग्छ थाहै हुँदैन। या उसमा houseof.nepalमा म्यासेज गर्नु यार, यो आइकन साइकनमा पनि नगर्नु, किनकि त्यहीँ नै हो बाइकको कामहरू यताउता गर्ने होइन, किनकि आइकनलाई चाहिँ बेच्ने तरिकाले लिएछौँ, अनि houseof.nepalलाई चाहिँ त्यही बाइककै कारोबारको लागि मात्रै गरेको छ, त्यही भएर त्यही हो कुरा है। आम्बो त्यही भर्खरै थम्बनेल पनि खिचिसकेका छौँ। यस्तो देखिन्छ यताबाट त, ओ सिट आम्बो होइन। यताको चाहिँ के के देखाउने हो, यहाँको स्क्रु पनि हाल्न छ है एउटा, माको स्क्रुै छुटेछ यार, यो च्यासिसको त होइन कि अर्कै हो कि यो, मलाई लेग गार्डको च्यासिस ए के को यार यो छ। अनि अरू यस्तै छ यताको इन्जिनहरू यस्तो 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 छ, यस्तो छ, सस्पेन्सन त्यस्तो छ होइन, पछाडि यस्तै छ। के हो यो फोहोर रहेछ यार, फोहोर त भइहाल्छ नि होइन। यस्तो छ ल बाइक यही हो केटा। ल अब डाइरेक्ट माथि गएर भेटौँ ल। So guys, that's the end of the video for today. र भन्ने भए यो भ्लग हेरिरहेको छ तिमीले, आधी चाहिँ चुतियापा हो, किनकि आधी भ्लग चाहिँ मैले हिजोको काटेर हालेको, किनकि मैले आज भ्लगै बनाएको थिएन, त्यही भएर चाहिँ त्यो लास्टको यो बाइकको बाट चाहिँ मैले हिजोको काटेर हालिदिएको कि, किनकि अस्तिको चाहिँ जस त्यो 20 समथिङ मिनट भएको थियो, आजको चाहिँ 10 मिनटसम्म मात्र थियो क्यारे। त्यही हो, कसैलाई अब एक्सएलआर किन्न छ भने चाहिँ do contact us on me on houseof.nepalमा contact गर्दा हुन्छ। या चेकै गर्नु मन छ भने चाहिँ, अझै राम्रोसँग चेक गर्नु मन छ भने चाहिँ के भन्छ अरे, अझै राम्रोसँग चेक गर्नु मन छ भने चाहिँ आएरै चेक गर्दा हुन्छ। र अनि भोलि चाहिँ मेरो एकछिनपछि पनि मैले भ्लग बनाउँछु होला, किनकि भोलि चाहिँ मेरो एउटा चुतियापा काम हुन गइरहेको छ। उठेछ भने उठेछैन भने चाहिँ त्यस्तै हो, स्वाहा हो। त्यही भएर यो भिडियो के भन्छ अरे, यो भिडियोको अन्तिम होइन भोलिको दिनमै थाहा पाउँछ भोलि चाहिँ के गर्नु लाग्छ भनेर। अनि प्लस अब भोलिको दिन भयो भने चाहिँ भोलि चाहिँ एक्सट्रिमै हुनेवाला छ। एक्सट्रिम भन्दा नि फेरि अर्को यस्तो यस्तो छ कि किन आज चाहिँ मलाई झ्याउ लाग्यो बनाउन ब्लग, त्यही भएर बनाएन कि। किन मुड चाहिँ उसो भयो भने चाहिँ अब यताउता अब दोकानतिर जाने पनि सामान पनि नपाउने, राम्रो रियाक्सन पनि नपाउने कि भन्नाले अब लाइक कुनै ठाउँमा सामान किन्दै गइरहेको छु, उता बाल छैन कि, नकिनै नकिनोस् जस्तो मतलब गरिदिने कि अब हुन्छ नि, त्यस्तो त अलिकति चित्त बुझ्दैन कि मलाई। त्यही हो, कसलाई बुझ्छ र कोहीलाई पनि बुझ्दैन, किन्ने नै भएर गइरहेको हुन्छ, सोध्न गइरहेको हुन्छ, बुझ्न गइरहेको हुन्छ, रेस्पोन्स नपाउँदा त झ्याउ लाग्छ नि त। त्यही भएको थियो कि मलाई बिचमा स्टार्टिङको भिडियोमा देख्यो होला है, उलुलु र म त ठिसै भएको, बालै छैन यार दाइ के कति लाग्छ त नि भनेर भनेछु। अर्कोतिर गएर के के गर्छ, अनि अर्को ठाउँमा त झनै मान्छेलाई थाहै नरहेछ बिचरा, उसको त गल्ती होइन, तर अर्को ठाउँमा त्यस्तो भएको थियो। अनि अर्को ठाउँमा पनि झुर भइरहेको थियो कि रिस उठिरहेको थियो होइन, माचिसको के भन्छ अरे पेट्रोल पम्पमा पनि अर्को मुजी छिरेर गइदिन्छ यार, यस्तो रिस के भन्ने अब कहिलेकाहीँ यस्तै हुँदो रहेछ दिन। त्यो बाहेक अरू चाहिँ राम्रै भयो, जस व्यापारको स्थितिमा चाहिँ धेरै नै राम्रो भयो। भाइहरूको टन्नै आएको थियो आज पनि मर्चहरू किन्नको लागि। प्लस अब के अरे राति चाहिँ अलिकति झुर भएर रहेछ, एउटा बाइक लगेको थियो भाइले, खोइ स्टार्ट भएन भनेर पुरानले पनि कल गरेको थियो, भाइले पनि कल गरेको थियो। म चाहिँ के भन्छ अरे अलि आफ्नै टालोमा हक्स हान्दै थिएँ कि, अनि पछि उठाएको त्यस्तो भएर रहेछ। जे सब भोलि हेरौँला त्यो कुरा त होइन, अब रातिको कुरा राति नै छोडिदिउँ। यति भन्दा आजलाई यति नै। सी टुमरो बाटोको बाउरो। अनि कसैको दिन नराम्रो भइरहेछ भने रात चाहिँ राम्रो बनाउनु अब कसरी हुन्छ, इन्टरटेनमेन्ट गरेर हुन्छ कि यताउता गरेर हुन्छ, त्यही यार। अनि भोलि चाहिँ हल्का फ्री टाइम दिनु पर्ला, अब काम सामलाई हल्का साइड लगाएर चाँडै मेसिन आउँदैछ, भोलि चाहिँ मेसिन आउँछ, तर म मेसिन लिन जान्न होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ। त्यही हो, यति भन्दा आजलाई यति नै। सी टुमरो बाटोको सयमा ज्याक नै पिस आउट।